एकादशीको यो पावन अवसर यहाँ एउटा अलौकिक तरिकाले, दिव्य तरिकाले अद्भुत र उदाहरणीय कर्मको शुभारम्भ भएको मैले केही दिन अगाडि जानकारी प्राप्त गरेको थिएँ। प्रभु परमात्मा जगदधिपति भगवानको हृदय श्रीचरणमा कोटि कोटि वन्दना र प्रणाम नमन गर्दै आज यो वासुकी चौर, यो शक्तिपीठ जहाँ पूज्य योगी नरहरिनाथज्यूले कोटी होम गर्नुभएको थियो, कोटी होम स्थल, पवित्र यो देवनगरी, पवित्र क्षेत्र, यो भूमिसँग मेरो धेरै पहिलादेखि नै नाता जोडिएको छ। र आज गत 25 गतेदेखि हाम्रो 1 करोड भगवद् गीता, श्रीमद् भगवद् गीता वितरण गर्ने महाअभियान अन्तर्गत विश्व विराट ज्ञान आश्रमले यो भव्य र सभ्य यो श्रीमद् भागवत ज्ञान महायज्ञको आयोजना गर्नुभएको छ। म हृदयदेखि नै आयोजक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई विशेष सम्मान, उद्धव घिमिरे गुरुसहित सबैप्रति प्रणाम नमन छ। र आज यहाँहरूलाई यतिका दिनसम्म अमृत रूपी श्रीमद् भागवत कथा श्रवण गराइरहनु भएको छ। विश्वविख्यात अन्तर्राष्ट्रिय युवा कथा प्रवक्ता, जसलाई देखेर आस्थाले शिर झुक्दछ, परम पूज्य, परम वन्दनीय, परम आदरणीय हामी सबैका पूज्य गुरुदेव आदरणीय वाचन प्रवीण, जसले मातृभूमि नेपाल आमामा यहाँ मात्र नभएर देश र विदेशका कुना काप्चामा गएर सनातन धर्मको झन्डा फहराउनको लागि एउटा यो धरतीको पुत्र रत्न वाचन प्रवीण दीनबन्धु पोखरेल गुरुदेवको हृदय श्रीचरणमा कोटि कोटि वन्दना र प्रणाम नमन गर्न चाहन्छु कि उहाँले हामी सबैको हाम्रो संस्कृति परम्परालाई विश्वभरि फहराउनको लागि अहमतम अतुलनीय योगदान दिनुभएको छ। कि ठुला ठुला इतिहास रच्ने खालका कर्महरू पूज्य गुरुदेवबाट भएको छन् र धेरै र यहाँ उपव्यास पूज्य गुरुदेव, हाम्रा उद्घोषक गुरुवर्गज्यूहरू, कलाकार आदरणीय प्यारा मित्रहरू, सञ्चारकर्मी आदरणीय सरमिसहरू र उपस्थित श्रद्धेय बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैमा सप्रेम प्रणाम नमन, जय महायज्ञ टक्राउन चाहन्छु। जय श्री राधे। र आज विभिन्न उपत्यकाभित्र भएका धेरै कार्यक्रमहरूबाट निमन्त्रणा आएको थियो र त्यहाँ जति सकिन्छ जाने भनेर मुख्य तीनवटा कार्यक्रममा पुग्नै पर्छ भन्ने हिसाबले मैले यात्रा तय गरेको थिएँ र पूज्य गुरुदेवले मलाई निमन्त्रणा पनि गर्नुभएको थियो, प्रमुख वाचक गुरुदेवले, यसरी उद्धव गुरुले पनि र सबै यहाँका स्थानीय भक्त वृन्दज्यूहरूले मलाई आमन्त्रण गरिरहनु भएको थियो। र यहाँ 67 सालमा एक महिने विशाल यज्ञ काठमाडौँमा मैले मेरो जीवनकालमा पहिलो भागवत वाचन गरेको स्थल पनि यही कोटियम क्षेत्र, यही वासुकी चौर हो। राधे राधे भनौँ सबैले। र मेरो धार्मिक जीवन यात्रा, आध्यात्मिक जीवन यात्रा उपत्यकामा भएको पहिलो पटक यो कार्यक्रम एक महिनाभरि त्यो कार्यक्रमको संयोजक शोभा सापकोटा दिदी हुनुहुन्थ्यो, अहिले पनि यहाँ उहाँ हुनुहुन्छ, भर्खर मुस्कुराउँदै हुनुहुन्थ्यो। दिदी कता जानुभयो? ताली बजाउँ दिदीलाई। र उहाँ त्यसपछि निर्वाचित भएर वार्ड अध्यक्षको महत्त्वपूर्ण भूमिका पनि जनप्रतिनिधि रूपमा निर्वाह पनि गर्नुभयो। शोभा दिदी धेरै सम्मान, धेरै माया गर्नुहुन्छ मलाई यो क्षेत्रबाट एउटा समाजसेवी, राजनीतिकर्मी र धेरै सक्रिय व्यक्तित्वको रूपमा हुनुहुन्छ। 67 साल भनेको 13-14 वर्ष अगाडि पनि जस्तो हुनुहुन्थ्यो दिदी, अहिले पनि त्यस्तै देख्न पाइयो। अस्ति पनि पशुपतिमा आउनु भएको थियो। र यहाँका सम्पूर्ण जति पनि स्थानीय वार्ड नम्बर 14 वासी धेरै माया, धेरै सहयोग, धेरै प्रेम, धेरै साथ दिनुभएको छ मलाई विगतमा मेरा यात्राहरूमा, आरोह अवरोहहरूमा, ठुला धार्मिक अभियानहरूमा। त्यतिखेर गणतान्त्रिक नेपालका प्रथम राष्ट्रपति रामवरण यादवज्यू पनि आउनुभएको थियो। त्यो भव्य कार्यक्रम भएको थियो र त्यो अझै पनि ताजै छ। र म धेरै समय त बोल्ने समय छैन। यहाँहरूको यो अत्यन्तै उदाहरणीय र अन्य कामहरूभन्दा यो अलिक फरक पाएँ। विभिन्न सामाजिक सञ्जालमा व्यापक रूपमा यहाँको चर्चा परिचर्चा भएको छ।
र गत आषाढ महिनाको 28 गतेदेखि श्रावण 32 सम्म जो पाशुपत क्षेत्रमा भएको कोटी होम महायज्ञ एउटा ऐतिहासिक, अकल्पनीय, अवर्णनीय, अलौकिक, अपूर्व, अभूतपूर्व उदाहरणीय एउटा राष्ट्र र विश्वलाई सन्देश दिने खालको यज्ञ सम्पन्न गरिएको थियो। यहाँहरू सबैलाई थाहा छ। अत्यन्तै अवरोधका बीच पनि त्यो विशाल यज्ञ अन्तिममा आएर एउटा इतिहास रचेर सफल भएको छ। यस्ता कोटी होम महायज्ञ देशका 6वटै प्रदेशमा हुँदैछन् र भारत र विश्वभरि विभिन्न कुना काप्चामा पनि हुँदैछन्। त्यही अभियानको तयारीमा छौँ र उक्त कोटी होम ज्ञान महायज्ञमा हाम्रो पूज्य गुरुदेव पनि प्रमुख वाचकको रूपमा होसिन्थ्यो र उहाँको उपस्थितिले, उहाँको समूहले, उहाँको टिमले अत्यन्तै यज्ञ प्रारम्भ हुनुभन्दा महिनौ पहिला, वर्षौँ पहिलादेखि हरेक तहबाट, हरेक तब्काबाट सुझाव, सल्लाह, माया, प्रेम, सहयोग, साथ दिएर धेरै हामीलाई आशीर्वादको रूपमा सहयोग गर्नुभयो। त्यो ऋण त कदापि तिर्न सकिँदैन पूज्य गुरुवर, जुन यहाँले गर्नुभएको त्यो योगदानप्रति। र आज गुरुमाको पनि दर्शन गर्न पाइयो, शम्भु गुरु पनि यहाँ पाल्नु भएको रहेछ। एकदम पशुपतिकै मञ्चमा भयो जस्तो लाग्यो। केदारनाथ देवकोटा गुरुदेवलाई भेटघाट भयो यहाँ र हाम्रा पुराना आदरणीय शेखर शर्मा गुरु पनि मैले यहाँ भेट्न पाएँ। धेरैजना कलाकार, हाम्रो मनोजजी लगायतको समूह धेरै राम्रा, आदरणीय अशोक सर सबैजना हुनुहुन्छ यहाँ, धेरै धेरै व्यक्तित्वहरू र हाम्रो गुरुदेवसँग साथ दिनुहुने हाम्रो उद्घोषक गुरु नेत्र गुरु पनि पाइयो, धेरै मिठो बोल्नुभयो, कवितासहित बोल्नुभयो। अन्य गुरुहरू सबैप्रति सम्मान छ, अभिनन्दन छ। र यहाँ दिदी, हाम्रो चस्मा लाउने दिदी पनि 16 वर्ष 14 वर्ष 15 वर्ष पहिला पनि यहीँ हुनुहुन्थ्यो। यही क्षेत्रमा एक महिना पुरै लाग्नुभएको थियो कोटी होम महायज्ञमा। धेरै खुसी लाग्यो, धेरैजना यहाँ हुनुहुन्छ, सबैलाई साथ, माया, प्रेम छ। र यो भूमिको विकासको लागि हाम्रो विश्व विराट ज्ञान आश्रमको र यो 1 करोड यो गीता वितरण गर्ने कति राम्रो काम, ठुलो महान अवसर। यहाँ धेरै दानवीरहरू पनि हुनुहुन्छ। आमाहरूले कति लाख, 5 लाख, 10 लाख दान दिनुभएको विभिन्न सञ्चार माध्यममा आइराखेको थियो। एकदमै दुबोको माला लगाएर कति सुहाएको हो। कमला दिदी यसमा लाग्नु भएको छ व्यवस्थापनमा। सबैजना एकदमै आफ्नै घरमा आए जस्तो, जता हेऱ्यो सबैजना चिनेकै लाग्छ। अस्ति पोखरा यात्रा गयौँ, यहाँदेखि थानकोट, सतुङ्गल थानकोट हुँदै पोखरा जाँदै नै 10-11 घन्टा लाग्यो। बिचबिचमा धेरै भक्तहरूले चिन्ने बच्चा बच्ची, बुढाबुढी, ससाना नानी बाबुहरूदेखि ज्येष्ठ नानी 80, 84, 90 वर्षका आमा बाबाहरू पनि भेट्नको लागि त्यति आतुर हुनुहुँदो रहेछ। पशुपति कोटी होम विश्वव्यापी भएको अनुभव। को को जानुभयो पशुपति कोटी होममा? हात माथि गरौँ त ल, सबै 100% भन्दा पनि फरक पर्दैन। जय राधे। हजुर हजुर खट्नुभयो, लाग्नुभयो, साथ दिनुभयो, तन मन धन वचन र कर्म साथ दिनुभयो। पोहोर साल 16-17 जना बच्चाहरू हुनुहुन्थ्यो बाडेगाउँ मामाघर आश्रममा, अहिले 83 जना बच्चाहरूले निःशुल्क घाँस, बाँस, कपास, स्वास्थ्य र शिक्षा प्राप्त गर्नुभएको छ। हाम्रा बालबालिकाहरू जो आमा बुवा विहीन हुनुहुन्छ, अभिभावक विहीन हुनुहुन्छ, नेपालका 40 जिल्लाभन्दा बढी जिल्लाबाट आएर बस्नुभएको छ। विभिन्न 3वटा विद्यालयमा पढ्नुहुन्छ। कक्षाको प्रथम, विद्यालयको प्रथम, 2-3 क्लासमा राखेको 2-4 महिनामै एक दुईवटा कक्षा जम्प गर्न सक्ने। हिजो मात्रै वार्ड स्तरीय नृत्यमा प्रथम स्थान हासिल गर्नुभयो। हरेक कुरामा अगाडि हुनुहुन्छ त्यहाँका हाम्रा बालबालिकाहरू। भक्तपुरमा फेरि चाङ्गुनारायणमा ज्येष्ठ आश्रम छ। अहिले आश्रमको नगरपालिकाले नाप जाँच गरेर त्यसको रिजल्ट निकालेर अब आश्रम निर्माण हुँदैछ। 3 महिनामा दुईटै आश्रमको शिलान्यास गर्ने, भवनको शिलान्यास गर्ने तयारी गर्दैछौँ। यहाँहरूले दिनुभएको एक एक रुपियाँ आश्रमको काममा अगाडि बढ्दैछ। अनावश्यक भ्रमको पछाडि, अनावश्यक आरोप र प्रत्यारोपको पछाडि नलागेर 20 करोडभन्दा बढी आर्थिक सङ्कलन भएको यज्ञ अलिकति बृहत र भव्य त्यो विशाल यज्ञ भएको हुनाले अलिकति खर्च बढी भए तापनि हामीले आफ्नो पारिश्रमिकबाट, आफ्नो खटाइबाट, आफूले विभिन्न क्षेत्रमा गएर प्रवचनको माध्यमबाट प्राप्त गरेको दक्षिणाले ती खर्च तिर्ने र दानवीरले दिनुभएको धेरैभन्दा धेरै प्रतिशत यज्ञ ती आश्रम निर्माण गर्ने योजना लगाउने भनेर हामी लागिरहेका छौँ। अहोरात्र पशुपतिमा जति व्यस्त थियौँ आजका दिनसम्म र अगाडिका दिनसम्म पनि अहोरात्र हामी यही यज्ञमै सामाजिक काममै, धार्मिक काममै लागेको जानकारी यहाँहरूलाई पनि गराउन चाहन्छु। जय श्री राधे। र यहाँहरू जति पनि उपस्थित भएर यतिका ठुलो स्वागत सत्कार माया प्रेम गर्नुभयो। अहिले 33-34 जनाको समूह हामी यहाँ आएका छौँ। यहाँ यज्ञको दर्शन गर्नको लागि, यहाँलाई उत्साह दिनको लागि, हौसला दिनको लागि, प्रेरणा दिनको लागि। र यो महाअभियान यहाँ मात्रै होइन, देश र विदेशमा अगाडि बढ्नुपर्छ। जो गुरुदेवले अगाडि बढाउनु भएको छ, हामी सबैको आयोजक समितिलाई सबैलाई साथ सहयोग छ। र आगामी कोटी होम यज्ञमा यहाँहरू सबैलाई जानकारी गरेर निमन्त्रणा गर्नेछौँ। मेरो साथमा डाक्टर मनोज कुमार मुक्ति डाक्टर साहब, यसै गरी Milan Dahal sir, Vijay KC sir, Vishnu Thapa sir, Vishnuraj Giri sir, हाम्रो सन्त भूषाल सर लगायतका विशिष्ट पाहुनाहरू यहाँ आउनुभएको छ। सन्तोष राउत सर, धेरैजना व्यक्तित्वहरू, टङ्क बुढाथोकी सर, धेरैजनालाई जानुपर्छ। पूज्य गुरुदेवको कार्यक्रम छ, हामी जाउँ भनेर मलाई घचघचाउनु भइरहेको थियो। हिजो अस्ति नै आउने इच्छा थियो, तर पनि विभिन्न व्यस्तता भए म अहिले ललितपुर पनि जानुपर्ने भएको हुनाले अब यहाँ अति महत्त्वपूर्ण सङ्गीत भजन यहाँको कार्यक्रम अत्यन्तै राम्रो व्यापक रूपमा अगाडि बढिरहेको छ। त्यो पनि सुन्ने इच्छा थियो, एक दुईवटा भजनमा रमाएर जान पर्ला। र गुरुदेवको प्रवचन त जति सुन्यो उति सुनौ सुनौ लाग्छ। वैज्ञानिक हामी युवालाई काम लाग्ने देश विदेशका अनुभवदेखि भागवतभित्रको रस गुरुदेवले त्यो उहाँको मुखारबिन्दबाट निश्चित अमृतमय बाणी भनेको चाहिँ हामी युवाहरूलाई काम लाग्ने, कलेज पढ्नेहरूलाई काम लाग्ने, बच्चादेखि लिएर वृद्ध ज्येष्ठ नागरिक बुवा आमासम्मलाई आवश्यक ज्ञानको जुन प्रवाह गुरुदेवको त्यो खारिएको बीसौँ वर्षदेखि उहाँको जुन अमृतमय प्रवचन छ, भागवतका भित्रका गूढ रहस्य, जीवन जगत र ईश्वरका विषयमा भागवतको वास्तविक अर्थ, भागवतले बताउन खोजेको सन्देश र हाम्रो जीवनमा अति महत्त्वपूर्ण काम लाग्ने त्यस्ता बिन्दुहरू गुरुदेवको मुखारभित्र निश्रित हुन्छन्, प्रस्फुटन हुन्छन्। यो हामी सबैको लागि यो अहोभाग्य हो, अहोभाग्यमा त सौभाग्य हो, महाभाग्य हो। यसलाई चाहिँ सबैले लाभ लिनुहोला र सबैले सहयोग साथ गरेर यो विषय अभियानमा हामीले साथ दियौँ। र यहाँ अब भागवतमा गुरुदेवको प्रवचन, यहाँको आयोजक पनि हामीलाई यहाँका जति पनि जानुभएको छ, यहाँ हुनुहुन्छ, सबैले कोटी होममा गएर दान पनि गर्नुभयो, सहयोग पनि गर्नुभयो, तन मन धन वचन कर्मले, र त्यहाँ अहोरात्र लाग्नुभएको थियो। र मैले पनि थोरै दक्षिणा चाहिँ मैले व्यक्तिगत रूपमा र हाम्रो आएको समूहले 1,11,111 रुपियाँ पनि प्रदान गरेर शालिग्राम गुरु जय हो, ताली बजाउँ शालिग्राम गुरुदेवलाई, जय राधे। यो सेवामा धेरै धेरै आभार, धेरै सम्मान, अत्यन्तै सुन्दर कर्म। यस्ता करोडौँ होइन, अब दसौँ करोड गीता बाँडिनुपर्छ, धर्मको स्थापना गर्नुपर्छ र हाम्रो वैदिक सत्य सनातन राष्ट्र कायम गरेर हाम्रो यो नेपाललाई विश्वगुरुको रूपमा परिचित गराउनुपर्छ। र यो धर्मलाई, धर्म गुरुहरूलाई, हाम्रो संस्कृतिलाई, हाम्रो परम्परालाई, हाम्रा आवाजलाई, हाम्रो माटोलाई, हाम्रो राष्ट्रलाई चाहिँ अगाडि बढ्छन् कि भनेर खुट्टा तान्ने, लडाइँ गर्ने, त्यसको विरुद्धमा लाग्ने धेरै त्यस्ता विदेशी संयन्त्रहरू नेपालमा लागेको छ। उहाँहरूलाई यहाँबाट लखेट्न अब धेरै दिन बाँकी छैन। बालेश्वरको जति विरोध हुन्छ त्यति बलियो भएको छ, त्यति अगाडि बढेको छ, त्यति प्रचार भएको छ, त्यति निःशुल्क प्रचार भइरहेको छ। तर त्यस्ता तत्त्वहरूसँग भागेर होइन, जुधेरै अगाडि बढ्छौँ। त्यही भएर मलाई त फरार छ, यो भागिरहेको छ, यहाँ र त्यहाँ गएको भनिरहेका छन्। म यहीँ छु, उनीहरू अगाडि बढ्न सक्दैनन्, एउटा कोठामा बसेर समाचार मेरो विरुद्ध बनाउँछन्। उहाँहरूलाई पनि सद्बुद्धि यो क्षेत्रले भागवतले दिउन्, यही मैले प्रार्थना गर्दछु। जय श्री राधे, जय कोटी होम महायज्ञ। ओहो, फेरि दुबोको माला।
ल, हार्दिक आभार, हार्दिक साधुवाद। यो प्रकल्प मैले सङ्कल्प, यो प्रकल्प भनेको थिएँ।